मान्छेसँग जे चिज छैन त्यही चिजको महत्त्व हुने। दुईटा दुईटा आमा हुनुहुन्थ्यो, दुईटै आमा बित्नुभयो। त्यो आमा नभएर पनि होला आमाको बढी महत्त्व मलाई हुन्छ। जसको आमादेखि पनि मेरो आफ्नै आमा जस्तो लाग्छ, ती काखमै गएर लुटुपुटु गरौँ जस्तो पनि लाग्छ। र यहाँ पनि धेरै आमाहरू देखिराखेको छु। आमाहरूले अघि नातिनीहरूको डान्स हेर्नुभयो, नातिहरूको डान्स हेर्नुभयो, आमाहरू हाँस्नु भएको छैन, आमाहरू पनि खुसी हुनुहुन्न। अचम्म लाग्यो। पोहोर त अलि रमाउनु भएको थियो आमाहरू। अनि मैले हाम्रो प्रेम दाईलाई सोधेँ, होइन प्रेम दाई आज कलाकार मन परेन कि क्या आमाहरूलाई खुसी नै हुन्न, गालामा हात लगाएर टोलाएर बस्नुहुन्छ? मैले सोधेँ। अनि दाईले भन्नुभयो, त्यहाँ गएर बुझ्नुभयो त होइन भाइ कुरो अर्कै रहेछ नि भन्नुभयो। कुरा के रहेछ भने कुरा फेरि त्यही रहेछ, आम आमाहरूको समस्या। त्यो रातो साडी लगाउने आमा, धोती लगाउने आमा, त्यो आमाको छोरो साउदी अरबमा हुनुहुन्छ। यता त्यो सात सेतो खास्टो ओढ्ने आमाको छोरा कुवेतमा हुनुहुन्छ। अनि त्यो पहेँलो धोती लगाउने आमाको छोरा कतारमा हुनुहुन्छ। अनि पर त्यो सिउँदोभरि सिन्दुर लगाउने भाउजूको बुढा मलेसियामा हुनुहुन्छ। यहाँ धेरै आमाका छोराहरू विदेशमा हुनुहुँदो रहेछ, धेरै आमाका छोरीहरू विदेशमा हुनुहुँदो रहेछ। आमाले यस्तो गाउँमा अलिकति रमाइलो भयो त्यही छोरालाई सम्झिने, घरमा अलिकति मिठो खानेकुरा पाक्यो त्यही छोरालाई सम्झिने, स्टेजमा कलाकारले अलिक विरहको गीत गायो त्यही छोरालाई सम्झिने। आमाको मन हो, आमाको कानले कलाकारको गीत सुनेको छ, आमाको आँखाले कलाकारको नृत्य हेरेको छ। आमाको मन, त्यो बुवाको मन त्यही परदेशीको छोरातिर छ। मेरो छोरो कहिले आउला, यहीँ भइदिएको भए कति खुसी हुन्थ्यो होला, गीत सुन्थ्यो होला, नाच्थ्यो होला, गाउँथ्यो होला, उता खेल हेर्न जान्थ्यो होला, फोटो खिच्थ्यो होला, फेसबुकमा राख्थ्यो होला। तर मेरो छोरो सात समुद्र पारी पसिना बगाउँदै त होला नि। आमाको मनले त्यही छोरालाई सम्झेर खुसी हुन सकेका छैन, आमाको आँखामा आँसु बगेका छैनन्। त्यसैले तपाईँको छोराले भन्दै हुनुहुन्छ, आमा यसपटक पनि तिलोत्तमा महोत्सव लागेको रहेछ, तपाईँ जानुभयो होला, बुवा पनि पुग्नुभयो होला, बहिनी पनि पुगेछ होला, साथीभाइ रमाउँदै होलान्, नाच्दै होलान्, गाउँदै होलान्। म अभागी छोरो आमा के गर्ने, आउँछु भनेको थिएँ, परार पनि ढाँटेँ, पोहोर पनि ढाँटेँ, यसपटक त जसरी पनि आउँछु भनेको थिएँ आमा, तर म आउँदाखेरि लागेको ऋण तिर्न सक्ने भएको छैन आमा। त्यो मणिग्रामभित्रपट्टि भयो भने एउटा घडेरीको टुक्रो ल्याउला भनेको आमा, त्यति पैसा जोडेको छैन आमा। त्यति एउटा घडेरी लिने पैसा जोडेँ भने र त्यो म आउँदाखेरि लागेको ऋण तिर्न सकेँ भने म एक मिनट पनि विदेशमा बस्दिनँ आमा, म आइहाल्छु, तपाईँ नरही बस्नुहोस्, मेला हेर्न चाहिँ जानुहोस् आमा, म अर्को साल आउँछु आमा। अरू के के भनेका छन् तपाईँहरूका छोराहरूले? यो गीत आमाहरूको लागि राख्न चाहन्छु, बुवाहरूको लागि राख्न चाहन्छु। आमा अहिलेको साल आउँदिनँ, अर्को साल आउँछु, अर्को सालको तिलोत्तमा महोत्सवमा सँगसँगै तपाईँसँगै जान्छु, नाच्छु आमा, नरही बस्नुहोस्। तपाईँका छोराछोरीले यसै भनेका छन्। गीत सुनिदिनु हुने सबै आमाहरूलाई धन्यवाद छ, बुवाहरूलाई धन्यवाद छ। र आमाहरूलाई चाहिँ म नरुनको लागि पनि आग्रह गर्छु। यो गीत हो, अब यो त आमाको गीत गाउँदा बुवाहरूको पनि चित्त दुख्या होला फेरि। यो पङ्गेनी नातिले यसले आमाको मात्रै पिर देख्दो रहेछ, आमालाई मात्रै माया गर्दो रहेछ, हामी बुवाहरूको पनि त पीडा थिएन भन्ने पक्कै भएको छ बुवाहरूको मनमा। यो टोपी लाउने बुवा एकदम भावुक भएर सुनिराख्नु भएको थियो। यो बुवाहरूको लागि छोटो गीत गाउँछु म। हे जेठो छोरो कहाँ छ कहाँ छ, जेठो छोरो कहाँ छ कहाँ छ, माइलो छोरो पुलिसमा भर्ती भएको छ, साइलो छोरो अरबतिर, साइलो छोरो अरबतिर, कान्छो छोरो कारगिलमा लड्न गएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ।
धन्यवाद। बुवाहरूको लागि पनि गीत गाएँ मैले, आमाहरूको लागि पनि गाएँ, होइन त बुवा? धन्यवाद छ बुवाहरूलाई, गीत सुनिदिनु भयो। अब आमा बुवालाई चित्त बुझाएपछि बल्ल आमा बुवाको छोरा छोरीतिर लाग्ने हो। म माफी चाहन्छु, यहाँ कतिपय युवा साथीहरूले काने खुसी गर्दै हुनुहुन्छ, कति रमाइलो गरौँला कति नाचौँला भनेर टिकट काटी काटी मेला हेर्न आएको, यो पङ्गेनी दाइले साह्रै बिरह लाग्दो गीत गाइदियो भनेर रिसाइ पनि रहनु भएको छ, रिसाउनु भएको छ कतिजना। ठिक छ, तपाईँहरू पनि चित्त बुझाउँछु, समय पनि हेर्न पर्यो। अब अरू गीतहरू म आज मजाले नाच्ने, यो बार भत्काउनु पर्छ। आजलाई दुःख थियो, आज यो बार भत्किने गरी नाच्ने हो। अलिअलि हल्ला त सुनिएको छ है। यो मणिग्राममा यो दिलोत्मातिर चाहिँ अलिकति महिलाहरू चाहिँ अलि जोसिलो लाग्यो मलाई। हुन त पुरुषहरू त धेरै छ विदेशतिर हुनुहुन्छ, अलिअलि भएको सबै आयोजक हुनुहुन्छ। आज नाच्ने हो। आमा अब नरुनुहोस् आमा, अब यस्तो विरह गीत गाउँदैन, आँसु पुस्नुहोस्, मजाले आँसु पुस्नुहोस्, यो गीत मात्रै हो भन्ने सम्झिनुहोस्। अब आमाहरूलाई म नचाउने हो, म हाम्रो बाध्यबाधक साथीहरूलाई मेरो नमस्कार छ, अघि मैले देखाएको थिइनँ। अब आमाहरूलाई र बुवालाई नचाहेपछि बल्ल बुवाका आमाका छोराछोरी नाच्ने हो। अब आमा नाच्ने गीत त अब आमाहरूलाई ससुरालीमा भनेर पनि भएन, कान्छी हो कान्छी भनेर पनि भएन, आमाहरूलाई त उही चाहिन्छ फेरि। हाँगा हाँगामा पात पातमा मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। यो आमाहरूको लागि यो गीत गाएपछि बल्ल अरू गीत गाउने हो। म यस साथमा वाद्यवादनका साथीहरूलाई साथ दिनको लागि आग्रह गर्छु। हाँगा हाँगामा पात पातमा ए मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। हाँगा हाँगामा पात पातमा ए मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। हाँगा हाँगामा पात पातमा ए मलाई पनि लैजाऊ प्रभु तिम्रै के सम्झाइ ए हाँगा हाँगामा पात पातमा ए मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। हाँगा हाँगामा पात पातमा ए मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। हाँगा हाँगामा पात पातमा ए मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। सबै उठ्नु पर्यो, आमाहरू नाच्नुहोस्, अर्को गीत नाच्न मिल्दैन हजुरहरू। ल है, ल है, ल बा यतातिर यहाँनिर आयो, ल बुवा पनि नाच्नु भयो सबैजना। ल है कसको बा राम्रो नाच्ने? हे हाँगा हाँगामा पात पातमा ए सबलाई थाहा छ जन्मेपछि मान्छे एक दिन मर्छ। ए हाँगा हाँगामा पात पातमा ए मरेपछि स्वर्ग जान धर्म गर्नै पर्छ। हाँगा हाँगामा पात पातमा ए मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। हाँगा हाँगामा पात पातमा ए मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। हाँगा हाँगामा पात पातमा ए मलाई पनि लैजाऊ नारायण तिम्रै साथ। हाँगा हाँगामा पात पातमा ए मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। हे हाँगा हाँगामा पात पातमा ए गर्नुपर्छ मानिसले आफ्नो आफ्नो कर्म। हे हाँगा हाँगामा पात पातमा ए बाउआमाको सेवा गर्नुहोस्, त्यही हो ठुलो धर्म। हाँगा हाँगामा बात बातमा ए मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। हाँगा हाँगामा बात बातमा ए मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। हाँगा हाँगामा बात बातमा ए मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। हाँगा हाँगामा बात बातमा ए मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। मलाई पनि लैजाऊ प्रभु तिम्रै साथ। मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। धन्यवाद सबै आमाहरूलाई धन्यवाद छ, बुवाहरूलाई धन्यवाद छ, यो कार्य समितिका सबै दिदीबहिनीहरूलाई धन्यवाद छ, नारायण लेकाली दाईलाई धन्यवाद छ, सबैलाई धन्यवाद। मेरो यो सुरुवात मात्रै भयो, अब अलिकति घाम ढल्कियोस् अनि यतातिर युवा साथीहरूमा अलिकति जोस जाँगर भरिँदै जाओस्। अब मेरै गीत सुनेर महिला हेरेर त के जोस जाँगर आउला र ठिटाहरूको यता बिस्तारै शीतल शर्मालाई हेर्ने, अनि शीतल शर्मापछि अलि दुब्ली सिर्जु अधिकारीलाई हेर्ने, सिर्जु अधिकारी पछि अति नै दुब्ली हरिमाया रायमाझी हेर्ने गर्दाखेरि ठिटाहरू तात्छन्, त्यति बेला ठ्याक्कै म आएर गीत गाउँछु।